नमस्कार सम्पूर्ण साहित्यिक मनमुटु दर्शकहरूमा सधैँको शुक्रबार चाहिँ आज पनि गजल शुक्रबारको भाग 419 लिएर यहाँमाझ उपस्थित भइसकेको छु। म तपाईँहरूकै सहयात्री वीरेन्द्र मालाकार। सधैँको शुक्रबार चाहिँ आन्तरिक पर्यटनलाई प्रबर्धन गर्ने उद्देश्यले विभिन्न किसिमका पर्यटकीय, धार्मिक तथा ऐतिहासिक क्षेत्रमा गएर गजल सुटेप गर्ने क्रममा म आज यो पनौती नगरपालिकामा अवस्थित रानीकोट भन्ने ठाउँमा आइपुगिसकेको छु। प्राकृतिक दृष्टिकोणले निकै नै महत्त्वपूर्ण रहेको यस रानीकोटमा यो चाहिँ प्राय जसो हाइकिङको लागि एकदमै प्रसिद्ध रहेको छ। हजुरहरू यहाँ हाइकिङ पनि आउन सक्नुहुन्छ। त्यसै गरी साइट सिनहरूको लागि पनि एकदमै सुन्दर रहेको छ र यो ठाउँमा आउनको लागि हजुरहरू सूर्यविनायकको बाटो, सूर्यविनायक मन्दिरको बाटोबाट दायाँ साइड, देब्रे साइड लागेर यो ठाउँमा आइपुग्न सक्नुहुनेछ। हजुरहरू पनि एकपटक यो स्थानमा भ्रमण गरेर आन्तरिक पर्यटन प्रवर्धनमा टेवा पुर्याइदिनु हुन पनि हार्दिक अनुरोध गर्दछु। मेरा गजलका शेरहरू सुरु गर्नुभन्दा अगाडि जसले मलाई प्रत्यक्ष अप्रत्यक्ष रूपमा भाग 419सम्म पुर्याउनको लागि साथ दिनुभएको छ, यहाँप्रति हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु। यो साथ र सहयोग सधैँभरि यसरी नै रहिरहनेछ भन्ने आशा पनि लिएको छु। मेरा गजलका शेरहरू यसरी सुरु हुन्छ। चिप्लो ढुङ्गामा कुनै पाइलाहरू टेकिँदैन। चिप्लो ढुङ्गामा कुनै पाइलाहरू टेकिँदैन। भाग्यमा लेखिएको कुरा मेटेर मेटिँदैन। भाग्यमा लेखिएको कुराहरू मेटेर मेटिँदैन। चिप्लो ढुङ्गामा कुनै पाइलाहरू टेकिँदैन। चिप्लो ढुङ्गामा कुनै पाइलाहरू टेकिँदैन। भाग्यमा लेखिएको कुराहरू मेटेर मेटिँदैन। भाग्यमा लेखिएको कुराहरू मेटेर मेटिँदैन। ढुङ्गाको भर माटोलाई, माटोको भर ढुङ्गा। ढुङ्गाको भर माटोलाई, माटोको भर ढुङ्गा। साथमा चल्ने हाम्रो पाइला कतै भाँसिँदैन। साथमा चल्ने हाम्रो पाइला कतै भाँसिँदैन। भाग्यमा लेखिएको कुराहरू मेटेर मेटिँदैन। चिप्लो ढुङ्गामा कुनै पाइलाहरू टेकिँदैन। चिप्लो ढुङ्गामा कुनै पाइलाहरू टेकिँदैन। अँधेरो खाडलहरू छन् जीवनका पथमा। अँधेरो खाडलहरू छन् जीवनका पथमा हो। अँधेरो खाडलहरू छन् जीवनका पथमा। हाम्रो पवित्र प्रेमको दियो कहिले निभाइँदैन। हाम्रो पवित्र प्रेमको दियो कहिले निभाइँदैन। हाम्रो पवित्र प्रेमको दियो कहिले निभाइँदैन। साथमा चल्ने हाम्रो पाइला कतै भाँसिँदैन। भाग्यमा लेखिएको कुराहरू मेटेर मेटिँदैन। चिप्लो ढुङ्गामा कुनै पाइलाहरू टेकिँदैन। चिप्लो ढुङ्गामा कुनै पाइलाहरू टेकिँदैन। दुःख पीडामा झरेको आँसुको भेल तिम्रो। दुःख पीडामा झरेको आँसुको भेल तिम्रो। अन्जुली बनाएर थाप्छु भुइँमा पोखिँदैन। अन्जुली बनाएर थाप्छु भुइँमा पोखिँदैन। हाम्रो पवित्र प्रेमको दियो कहिले निभाइँदैन। साथमा चल्ने हाम्रो पाइला कतै भाँसिँदैन। भाग्यमा लेखिएको कुराहरू मेटेर मेटिँदैन। चिप्लो ढुङ्गामा कुनै पाइलाहरू टेकिँदैन। चिप्लो ढुङ्गामा कुनै पाइलाहरू टेकिँदैन। म अन्तिम शेरमा छु। आफ्नो बाटो हिँड्नुपर्छ मृत्युलाई जित्दै। आफ्नो बाटो हिँड्नुपर्छ मृत्युलाई जित्दै। आँटेर अघि बढौँ, यहाँ कसैले साथ दिँदैन। आँटेर अघि बढौँ, यहाँ कसैले साथ दिँदैन। अन्जुली बनाएर थाप्छु भुइँमा पोखिँदैन। हाम्रो पवित्र प्रेमको दियो कहिले निभाइँदैन।
साथमा चल्ने हाम्रो पाइला कतै भाँसिँदैन, भाग्यमा लेखिएको कुराहरू मेटेर मेटिँदैन। चिप्लो ढुङ्गामा कुनै पाइलाहरू टेकिँदैन, चिप्लो ढुङ्गामा कुनै पाइलाहरू टेकिँदैन। आशा छ यो गजललाई पनि तपाईँले मन पराइदिनुहुन्छ र अर्को शुक्रबार पुनः पनि गजल शुक्रबारको भाग 420 लिएर एक नयाँ पर्यटकीय, धार्मिक तथा ऐतिहासिक क्षेत्रबाट यहाँहरूमाझ उपस्थित हुने बाचासहित तपाईँहरू जहाँ रहनुहोस्, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, तपाईँका दिनहरू मङ्गलमय भएर बितोस् भन्ने शुभकामनासहित अहिलेको लागि तपाईँको सहयात्री तपाईँबाट छुट्टिँदैछु। पुनः भेट्ने बाचासहित हवस् त, नमस्ते, जय साहित्य।